नमस्कार, उज्यालो खबर र रेडियो किङ एफएम को कार्यक्रम द बिज स्टोरीमा यहाँहरूलाई स्वागत छ। म रिना बुढाथोकी। सधैँको जस्तो आज पनि हामी एउटा यस्तो व्यक्तिको अनुभवको कथा लिएर आएका छौँ जसले विगत लामो समयसम्म सङ्घर्ष गरी आज आफ्नै नामको ब्रान्डको स्थापना गर्न सफल हुनुभएको छ। सङ्घर्षदेखि सफलतासम्मको यात्रा त्यति सजिलो भने थिएन, तर लगनशीलता र निरन्तर मेहनत गरेर आज उहाँ सामान्य कामदारबाट मालिक बन्न सफल हुनुभएको छ। त्यो सफल व्यक्ति हुनुहुन्छ अशोक ठाकुर र उहाँले स्थापना गरेको नयाँ ब्रान्ड हो अशोक यूनिसेक्स सैलुन एन्ड एकेडेमी। यो कहाँ छ त? हेरौँ यो लोकेसन भिडियो। यो हो दमकको मुख्य चोक। यहाँ रहेको जेसिस चोकदेखि फर्निचर लाइन हुँदै बजारतर्फ अगाडि बढेपछि देवकोटा चोक पुगिन्छ। देवकोटा चोकबाट पशुपति मार्गको बाटोतर्फ अलिकति अगाडि बढेपछि दाहिनेतर्फ दमक सहकारी कम्प्लेक्स देखिन्छ। यही कम्प्लेक्सको पहिलो तलाको पूर्वतर्फ छ अशोक यूनिसेक्स सैलुन एन्ड एकेडेमी। हातमा सिप छ र त्यसलाई तिखार्न सकियो भने सफलता त्यहीँबाट मिल्छ। यसको गतिलो उदाहरण बन्नुभएको छ अशोक ठाकुर। उहाँले कपाल काट्न मात्र सिक्नु भएन, यसलाई व्यवसाय कसरी बनाउन सकिन्छ र समय सापेक्ष चल्न सकिन्छ भन्ने तरिका पनि जान्नुभयो। त्यसैले त उहाँले अहिले आफ्नै नयाँ ब्रान्ड स्थापना गर्ने आँट गर्नुभयो। विगत लामो समयदेखि विभिन्न प्रतिष्ठित सैलुनहरूमा काम गरेर अनुभव हासिल गर्नुभएका ठाकुरले आफै स्थापना गर्नुभएको अशोक यूनिसेक्स सैलुन एन्ड एकाडेमीमा महिला तथा पुरुषको हेयर कट, हेयर कलरका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध छन्। त्यसको साथै सौन्दर्य सम्बन्धी फेसियल, क्लिजिङ जस्ता सुविधाहरू पनि उपलब्ध छन्। त्यति मात्रै नभएर यहाँ यस सम्बन्धी तालिम दिएर आफ्नै ठाउँमा स्वरोजगार बन्न सक्ने बनाइन्छ भने विदेश जानेहरूका लागि समेत उत्कृष्ट सिप सिकाउने सेवा प्रवाह गरिन्छ। अशोक ठाकुरले सञ्चालनमा ल्याउनु भएको यो अशोक यूनिसेक्स सैलुन एन्ड एकाडेमीमा पाइने सेवाहरूको बारेमा त थाहा पाइयो नै, तर उहाँ अहिलेको यो अवस्थासम्म यति सहजै चाहिँ आइपुग्नु भएको होइन। उहाँको त्यो सङ्घर्ष र अहिलेको यो उपलब्धि बारेमा हामीले उहाँसँग उहाँकै सलुनमा बसेर संवाद गरेका छौँ। सर्वप्रथम त हजुरले आफ्नो व्यावसायिक यात्रा आफ्नै नामबाट थालनी गर्नुभएको छ, त्यसको धेरै धेरै शुभकामना अनि बधाई छ।
धन्यवाद।
तपाईँलाई यो अहिले योभन्दा अगाडि पनि धेरै वर्षको अनुभव छ नि त, यो सलुनको एक्सपिरियन्स धेरै लिनुभएको छ होइन?
हजुर,
योभन्दा अगाडि पनि अरू ठाउँमा पनि काम गर्नुभएको थियो होइन? तर तपाईँले आफ्नै व्यवसाय थालौँ भनेर चाहिँ कहाँबाट प्रेरणा मिल्यो?
अब यस्तो हो कि उज्यालो खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ मेरो अनुभव भन्नाले तपाईँको मेरो यो पेसा हो है। पहिला मेरो यो बाजु बाजे बुवा गर्दै आएको पेसा हो। यो पेसालाई मैले पछि पछि आउँदै गएँ फिल्डमा होइन, अनि यो राम्रो कन्सेप्टमा जाँदो रहेछ भन्ने एउटा सोच भयो होइन। अब म पनि यो पेसामा तपाईँको 16 वर्ष अगाडि निल डेभिडमै छिरिम, त्यहाँको स्टाफ भएर मैले काम गरेँ। अनि त्यो अनुसारले मैले अगाडि बढ्दै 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 आएँ। 15 वर्ष एउटै ठाउँमा मैले काम गरेँ। अब 15 वर्ष 16 वर्ष मैले काम गर्दाखेरि अनुभव भयो नि त मलाई, यो ब्युटी यस्तो हो त्यस्तो हो भन्दै बुझ्दै गएँ। अनि मैले दमकमा एउटा आफ्नै ब्रान्डको अशोक यूनिसेक्स सैलुन भनेर खोल्यौँ। दमक 1 सिरपाली चोकमा खोल्यौँ।
योभन्दा अगाडि पनि तपाईँले खोल्न चाहिँ खोलिराख्नु भएको थियो दमक एकमा
हजुर हजुर, अशोक यूनिसेक्स सैलुन अलरेडी 2 वर्ष अगाडि छ, 2-3 वर्ष अगाडि नै हो खोलेको।
छ।
यो चाहिँ अब त्यो सेलुनको रूपमै हो। यो चाहिँ अब एकाडेमी पनि छ, यसमा ब्युटी पनि छ होइन। यसो सबै कुरो जस्तो यसमा अब यूनिसेक्स सेलुनमा हाम्रो बोइजको भयो, गर्ल्सको भयो, सानो बेबीको भयो, सानो केटाकेटीहरूको भयो, सबको काम सुरुदेखिको हुन्छ है। यसमा हेयर स्पेसल्ली हुन्छ, हाम्रो हेयर हो सबभन्दा हेयर इम्पोर्टेन्ट हो। हामी चाहिँ हेयरको बारेमा जानेको हो होइन। कटदेखिको कलरदेखि तपाईँको स्ट्रेट गर्नेदेखि हेयरको टेक्सचरहरू कहाँ लानुपर्ने, कसरी बनाउनु पर्ने, डिजाइन कसरी गर्नुपर्ने, कुन कलर चलिरहेछ हाम्रो ट्रेन्डमा, त्यो कलरलाई कसरी गर्ने, यति हामी चाहिँ हेयर एक्सपर्ट हो। हेयरकै बारेमा पढाउँछौँ, आफूले जानेको पढाउन पाइन्छ, मलाई त्यो लाग्छ है।
अनि अब केही कुरो नजानेको कुरो बाहिर नलेज पनि लिन्छौँ, म पनि लिन्छौँ होइन। अब आउँदै आएन भने पनि ट्राई चाहिँ धेरै कुरो अरू गर्छौँ होइन। हेयरको त लगभग लगभग सबै आउँछ है। अब स्किनको हाम्रो ब्रान्चमा चाहिँ सुरुदेखि अलिक कम थियो, यहाँको नेल ल्याबिटमै कम थियो। अब आफ्नोमा कोसिस गरिएको छ दिने अलिक राम्रै होइन, अब त्यो राम्रै दिने भन्ने अपेक्षा राखेको छु। हामी आफ्नो टिमवर्कलाई पनि होइन राम्रो होस् भन्ने एउटा सोचेको छु। स्किन ब्युटी सबै भनेर मिलेर लाने भन्ने मेरो सोच छ है अगाडिको लागि।
अब यो कपाल भनेको त अब मान्छेको गहना नै हो भनौँ न है।
हजुर
अनि यसमा त अब मान्छेहरूको विभिन्न आफ्नो आफ्नो कसरी कस्तो बनाउँछु भनेर सोच लिएर आउनुभएको हुन्छ नि त होइन। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ है। अनि त्यस्तो हुँदाखेरि चाहिँ कस्टमरलाई चित्त बुझाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ त?
हेर्नुहोस्, यो हामीले चाहिँ त लगभग दमक लोकलवासीलाई बुझाएकै हो है। यहाँ पूर्वमा अलिक राम्रै अब नामले जानेकै हो, यो नेल ल्याबिट पुरानो अशोक भनेर चिनिन्छ। अब चित्त बुझाउने 100वटा काम गर्दाखेरि एउटा दुईवटा त्यस्तो नर्मल्ली कुरोहरू हो मैले जानेको चाहिँ है। हरेक पार्लरको जस्तो हुन्छ, तर हाम्रो इस्यु चाहिँ कहाँसम्म जान्छ भनेर हामीलाई भन्नुहुन्छ, हामी त्यो कुरालाई केयर गर्छौँ। 2 महिना ढिलो होस् छिटो होस् होइन, तर केयर गर्छौँ। अब एकैचोटि आज यो कुरो बिग्रियो भनेर भोलि नै केयर गर्न अलिक सम्भवै हुँदैन होइन। त्यो कुरोलाई लेभलमा लाने, हामी सबैलाई मेन्टेनेन्स गर्ने, हाम्रो स्टाफको गल्ती हो कि हाम्रो काम गराइ भएन कि, त्यसलाई हामी म्यानेज कसरी गर्ने भनेर हामी चाहिँ त्यसलाई सल्लाह गर्छौँ। अलिकति टाइम लाग्छ, अलिकति त्यसलाई फ्रेस गर्नको लागि 2 महिना 4 महिना टाइम लाग्छ। केही कुरो बुझाउनलाई भन्न अरूले भन्दिनँ, एकदम छिटो हो है, त्यसलाई मेन्टेन गर्नलाई अलिक टाइम दिनुपर्छ नि त, त्यस्तो हो।
अब तपाईँले अहिले आफ्नै व्यवसाय थाल्नुभयो होइन, यो व्यवसाय थालेपछि त निकै धेरैवटा चुनौतीहरू पनि आउँछ नि त होइन। अब कहिले के हुने हुन्छ, कहिले के हुने हुन्छ, अब थुप्रै चुनौतीको सामना गर्नुपर्ने हुन्छ।
हजुर
त्यो चुनौतीको लागि चाहिँ तपाईँ कतिको तयार हुनुहुन्छ त?
सक्दो अब हेर्नुहोस्, चुनौतीको लागि हामी अब सबै टिमै मिलेर काम गर्ने हो। एक्लैले चुनौती जितिँदैन है, यसमा जति हामी मिलेको छौँ सबै हुनुपर्छ। अब राम्रै गरौँला भन्ने एउटा आशा छ है, तयार बसेकै छौँ। हामीले आफ्नो हेयरको बारेमा सबै कुरो नलेज राखेकै छौँ। अब चुनौती पर्दाखेरि त्यस्तै आउँछ, ठाउँ ठाउँमै अनुसारले गर्नुपर्ने हुन्छ होइन। मिलेर राम्रै गरौँला जस्तो लाग्छ है, अपेक्षा छ। हामी टिममै 6-7 जना काम गर्ने हो, हामी यहाँको 2 जना अलिक सिनियर नै हो, त्यो अनुसारले अगाडि बढ्नको लागि मजबुती नै छौँ भनेर।
टिममा गर्छु भन्नुभयो होइन, टिममा गर्छु भनिराख्दाखेरि तपाईँले यहाँ कतिजनालाई चाहिँ रोजगार प्रदान गरिराख्नु भएको छ अहिले यो स्टार्ट गरेदेखि?
मैले यहाँ रोजगार तपाईँको थाहै 4 जनालाई गरेको छौँ।
हजुर,
अरू अब रोजगारको तर्फमै होइन, यसो आउनुहुन्छ सिक्नुहुन्छ, उहाँहरूले हामीलाई पैसा पे गर्नुहुन्छ, तर पनि इच्छा हुनुहुन्छ उहाँहरूलाई जस्तो गर्नुपर्छ, प्र्याक्टिकल गरौँ होइन।
प्र्याक्टिकली गरेर। हजुर
तर उहाँहरू चाहिँ गर्दै गर्दै लाँदैछौँ। उहाँहरू बाहिर, मैले एकाडेमी पनि यहाँ चलाएको हो, अलरेडी पुरानो पनि गरेको हो।
हजुर
दमकमै राम्रो ब्युटिसियनहरूलाई पनि सिकाएको हो, दमकको राम्रो ब्युटिसियनहरूले पनि मलाई सिकाउने तरिकाले ठाउँ ठाउँमै छ होइन, नाम भन्नु भएन होइन, त्यस्तो सिकाउने बाहिर बाहिर स्टुडेन्टहरू, बाहिर बाहिरको ब्युटिसियनहरूलाई पनि मैले सिकाएको, ट्रेनिङ दिएको हो।
हजुर।
इटलीदेखि यता धेरै ब्युटिसियनलाई सिकाएको है। त्यसले गर्दा मलाई लाग्छ कि म राम्रै तरिकाले जान्छु जस्तो लाग्छ है। सपोर्ट अब केही कुरो नलेज भएन भने ऊ मभन्दा जान्ने हुनुहुन्छ भने उहाँसँग पनि लिन्छु, नलिने होइन, त्यस्तो चाहिँ गर्नुपर्ने हुन्छ हाम्रो अगाडि केही न केही बढ्नको लागि होइन, तर मिलेरै जानु भन्ने हो।
अब यो व्यवसायबाट अब सिकाइ पनि राख्नुभएको छ होइन, एकाडेमी खोलेर होइन सिकाइ पनि राख्नुभएको छ।
हजुर
अनि अब अहिलेको नयाँ युवा पुस्ताहरूलाई चाहिँ अब यो फिल्डमा आउन चाहनेहरूको लागि अब तपाईँले त धेरै लामो अनुभव लिइसक्नु भएको छ नि त यो फिल्डमा, उहाँहरूलाई चाहिँ के अब बाहिर त अलिक खासै मान्छेहरूले यो पेसा भनेपछि खासै ए नर्मल हो त्यस्तो धेरै राम्रो भने ऊ त गर्दैनन् नि त होइन।
हजुर हजुर
अनि त्यसमा आउन चाहनेहरूको लागि चाहिँ अलिकति तपाईँले के अरे उ त गर्नका लागि, उत्साहित गर्नका लागि चाहिँ उनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्छु हेर्नुहोस्, उहाँहरूको लागि यो काम सानो होइन, कपाल दाढी काट्न एउटा सानो पेसा होइन, यसलाई तपाईँ जति प्रमोट गर्नुहुन्छ त्यति ठुलो हो। यसको लागि थ्योरी इम्पोर्टेन्ट भन्नुहुन्छ भनेदेखि यसको लागि प्र्याक्टिकल नै इम्पोर्टेन्ट हो क्या। तपाईँहरू थ्योरीको पैसा पे के गर्नुभएको हुन्छ होइन, तर प्र्याक्टिकलको पैसा पे कहिले गर्न सक्नुहुन्न क्या। जसले अब ज्ञान दिन्छ नि त्यो 2 महिना थ्योरीको उसले पैसा लिएको हुन्छ अथवा काम गराएको पैसा लिएको हुन्छ।
यसमा 2 महिना र 4 महिनामा अनुभवी बढ्छ भन्ने त्यस्तो हुँदैन। अलिक गर्दै गएपछि जब 1-2 वर्ष बित्छ अनि अनुभवी बढ्छ, त्यो अनुसारले गयो भने चाहिँ राम्रो हुन्छ क्या स्टुडेन्टहरूको भविष्य होइन। तपाईँको सिको पनि थ्योरी पनि इम्पोर्टेन्ट हो, तर प्र्याक्टिकल झन् इम्पोर्टेन्ट हो क्या उहाँहरूको लागि होइन। सुरुमै थ्योरी अलिअलि बेस बसाउने, अलिकति बेस बसाउँदै गए अब पैसा पनि लाग्यो, सिकाइ पनि भएन, यतिकै भयो भन्ने हुँदैन, लाग्छ। त्यसको लागि तपाईँले टाइम दिन सक्नु पर्यो। अब हामीले 6 महिनाको टाइम माग्छौँ भने तपाईँ मलाई 1 महिनामा दिनु भनेर हुन्छ त हुँदैन नि त। त्यसको लागि अगाडि बढ्नको लागि तपाईँहरूले टाइम चाहिँ इम्पोर्टेन्ट हो क्या। अब स्टुडेन्टहरूको लागि 2 घन्टा पढाइ हुन्छ, हामीले भन्छौँ 4 घन्टा 5 घन्टा दिनुहोस्, तपाईँहरूले ल्याएर आउनुहोस् क्लाइन्टहरू, हामी गराउँछौँ होइन। तपाईँहरूकै अब लिएर आउनु पऱ्यो नि त, हामी त डाइरेक्ट क्लाइन्टलाई त दिनु भएन नि त, पसलको क्लाइन्टलाई त दिनु भएन। त्यसको लागि चाहिँ उहाँहरूले कतिहरू हुन्छ कतिहरू हुँदैन, त्यस्तो हुन्छ है।
अब यो तपाईँले अशोक युनिसेक्स एन्ड एकाडेमीलाई चाहिँ अब थप भविष्यमा कस्तो बनाउने योजना छ?
अब भविष्य त अहिले चाहिँ नभनौँ होइन, योजना चाहिँ के छ कि अब यसलाई राम्रो होस्, दमकमा पनि एउटा दुईवटा ब्रान्च होस्, बाहिर बाहिर पनि यसो होस्, पूर्वाञ्चलमै राम्रो ठाउँमा ब्रान्च होस्, त्यसपछि भएछ भने अगाडि बढौँ।
योजना अब कस्तो चाहिँ? हजुर हजुर।
भयो अब त योजना छ होइन। अब चिन्नेले तपाईँले गराएर सबै त प्रमोसन त हो, गराउने कहाँ कहाँ ठाउँ हुन्छ त्यो अनुसारले गराउने, बढे हाम्रो एकाडेमी चल्ने, त्यहाँबाट स्टुडेन्टहरू वितरण हुन्छ होइन, तिनीहरू अब सब बढ्छ, फैलिन्छ। जब रुख रोपिन्छ भने हाँगा त पलाउँछ नि त, हाँगा ठाउँ ठाउँमा जान्छ। मेरो त्यही धारणा छ है।
लाखौँ खर्च गरेर विदेश जानेहरूका लागि आफूसँग सिप छ र त्यसलाई अझ तिखारेर व्यावसायिक बनाउने हो भने नेपालमै सम्भव छ नि भन्ने गतिलो उदाहरण बन्नुभएको छ अशोक ठाकुर। उहाँले दमकमा सलोन मात्रै चलाइरहनु भएको छैन, युवा पुस्ताका लागि एउटा गजबको उदाहरण पनि प्रस्तुत गरिरहनु भएको छ। हवस् त, आजको द बिज स्टोरीको यो अङ्क यहीँ सकिएको छ। अर्को अङ्कमा हामी अर्कै सङ्घर्षशील कथा लिएर आउने नै छौँ। तबसम्मका लागि म रिना बुढाथोकीलाई पनि बिदा दिनुहोस्। नमस्ते।